नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई मेरो यस च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई समयको बारेमा सिकाउन गइरहेको छु। समय भन्ने तरिकाहरू, 1 घण्टा 2 घण्टा भन्ने तरिकाहरू, मिनेटहरू बताउने तरिकाहरू, यसको क्वेसन एन्सर सम्पूर्ण कुराहरू यही भिडियोमा हुनेछ। कृपया सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले देखिसक्नुभयो ब्याकग्राउन्डमा जी भनेको टाइम हो भनेर है। जी भनेको जस्तै 1 बजे 2 बजे भन्नु पर्यो भने नम्बरको पछाडि जी लगाउने हो। जस्तै तपाईहरुलाई सुउजी भनेको नम्बरहरू एकदमै कण्ठ हुनुपर्छ। इची नि सान योनको भन्ने कुराहरू चाहिँ है। यदि तपाईहरुलाई यो कुरा थाहा छैन भने मेरो अगाडिको भिडियोमा रहेको छ, त्यो भिडियोलाई फलो गरेर हेर्नुहोला। र नम्बर सम्बन्धी सम्पूर्ण कुराहरू एउटै भिडियोमा रहेको छ, कृपया ध्यान दिएर अध्ययन गर्नुहोला। नबुझेको कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ, रिप्लाई आउनेछ। ल अब म तपाईहरुलाई आजको टपिकमा लैजान्छु। जस्तै जी भनेको टाइम हो है। यो सीमा टेन टेन लगाएको अक्षर हो, सीमा टेन टेन जी, जी भनेको टाइम। अब यो जी भन्ने टाइम भन्ने कुरा त थाहा भइसक्यो, मैले अघि पनि भनिसकेको छु। नम्बरको पछाडि जी भन्ने शब्द लगायो भने 1 बजे 2 बजेमा जान्छ भन्ने कुरालाई ख्याल गर्नु पर्यो। तर कुनै कुनै कुराहरूमा भने झुक्किने छ है, कन्फ्युजन हुने कुराहरू छ, त्यो कुराहरू पनि हेर्दै जाउँ कुन कुनमा रहेछ। तपाईहरुले देखिसक्नुभयो इची जी, यहाँनिर उच्चारण पनि लेखेको छ है। तपाईहरुले यदि हिरागाना अक्षर आउँदैन भने प्र्याक्टिस गर्नुहोला, त्यो आउँदासम्म चाहिँ हामी रोमनबाट पनि पढ्न सकिन्छ। इचिजी भनेको 1 बजे है, इची भनेको 1 हो, नम्बरको पछाडि जी थप्यो भने 1 बजे भन्ने अर्थ जनाउनु रहेछ। इची भनेको 1 हो, जी लगायो भने टाइममा गयो, इचिजी 1 बजे है। देखिसक्नुभयो। नि भनेको 2, जी लगायो भने बजेमा गइसक्यो, निजी भनेको 2 बजे। सान्जी भनेको 3 बजे हुँदो रहेछ है, सान्जी। हेर्नु होला यहाँ 4मा योजी भनेर लेखिएको छ है, किन यो आएन त भन्ने कुरा ध्यान दिनु होला। 4 नम्बरमा चाहिँ अथवा 4 बजेमा चाहिँ योन्जी नभनिकन योजी भन्ने रहेछ भन्ने कुरालाई ख्याल गर्नु होला है। योजी भनेको 4 बजे, गोजी भनेको चाहिँ 5 बजे, गोजी भनेको 5 बजे, रोकुजी भनेको 6 बजे है, रोकुजी भनेको 6 बजे। अब 7लाई हामीले नाना भन्ने थाहा छ, तर यहाँ टाइममा चाहिँ नाना भन्दैन। हेरौँ, देखिहाल्नुभयो फरक है। नानाको ठाउँमा यहाँ सिची भनेर भन्नुपर्ने रहेछ। सिचिजी, सिचिजी भनेको 7 बजे। हाचिजी है, हाचिजी, हाचिजी भनेको 8 बजे। त्यस्तै जस्तो 9 बजेलाई हामीले पहिला क्यू भनेर सिकेका छौँ 9 भन्दाखेरि है। अब यहाँ टाइम भन्दाखेरि चाहिँ क्यू भन्ने आउँदैन, देखिसक्नुभयो कुजी, 9 बजेलाई हामी क्युजी भन्न मिल्दैन है। उनीहरूले यसरी नै पढ्ने गर्छन्, त्यसैले हामीले पनि त्यस्तै सिक्नुपर्ने हुन्छ। कुजी भनेको 9 बजे। 10 बजेलाई चाहिँ जिउ भनेको 10, जी लगायो भने टाइममा गइसक्यो, जिउजी भनेको 10 बजे। जिउ इची भनेको 11, जी लगायो भने टाइममा गइसक्यो, जिउ इची जी भनेको 11 बजे है। अब 12 बजे हेरौँ, जिउ नि भनेको 12, जी लगायो भने 12 बजेमा गइसक्यो, जिउ भनेको 10, नि 10 2 12 है। त्यसपछि जी लगायो भने टाइममा गइसक्यो, जिउ निजी भनेको 12 बजे भन्ने हुँदो रहेछ। अब एकचोटि हेरौँ, इची नि सान है, यसमा केही फरक छैन। 4मा चाहिँ यो भन्ने ठाउँमा चाहिँ यो भन्नुपर्ने छ, योजी, गोजी, रोकुजी। 7मा चाहिँ नाना भन्थ्यौँ है, तर सिजी भन्नुपर्ने रहेछ, हाचिजी। 9मा चाहिँ क्यु भनेर भनिन्थ्यो पहिला, अहिले टाइममा गयो भने कुजी, जिउजी, जिउइचिजी, जिउनिजी। तपाईँहरूले फरक देखिसक्नुभयो। 4 7 9मा चाहिँ ख्याल गर्नु पर्यो है। 1 बजे 2 बजे भन्दाखेरि 4 7 9मा ख्याल गर्नु पर्यो। अब म तपाईँहरूलाई 1 घन्टा 2 घन्टा भन्ने तरिकाहरू सिकाउन गइरहेको छु, हेरौँ है। तपाईँहरूले देखिसक्नुभयो ब्याकग्राउन्डमा है, जिकान भनेको चाहिँ घन्टा हुने रहेछ। जिकान भनेको घन्टा, 1 घन्टा 2 घन्टा भन्नु पर्यो भने नम्बरको पछाडि अब जिकान लगाउने हो। यसमा पनि फरक छ, अर्को 1 बजे 2 बजे भन्दाखेरि फरक पाए जस्तो है, हेरिहालौँ। इची भनेको 1, जिकान भन्ने लगायो भने घन्टामा गयो, इची जिकान है, इची जिकान भनेको 1 घन्टा। अब हेर्दै जाउँ, देखिसक्यो। नि जिकान भनेको 2 घन्टा, सान जिकान भनेको 3 घन्टा। 4 घन्टा भन्दाखेरि चाहिँ पहिला हामीले के भन्थ्यौँ, 4लाई योन भन्थ्यौँ है। अब यहाँ पनि 1 घन्टा 2 घन्टामा गयो भने पनि 4 बजेलाई चाहिँ यो जिकान भनेर भन्नुपर्ने रहेछ, यो जिकान है। 5 घन्टा पनि देखिहाल्यौँ, गो जिकान 5 घन्टा। 6 घन्टा भनेको चाहिँ रोकु जिकान। अब हामी 7मा पनि फरक पाइहाल्छौँ है। 7मा पहिला हामीले नाना भन्ने थियो भने अहिले 7मा पनि फरक देखिहाल्यो, सिची जिकान है, सिची जिकान। 8मा पनि देखिसक्यौँ हाची जिकान। अब 9मा पनि ख्याल गर्नुपर्ने कुरा छ। 9लाई हामीले पहिला क्यु भनेर भन्थ्यौँ भने अहिले 1 बजे 2 बजेको जस्तो कु भनेर भनिन्छ, कु जिकान है, कु जिकान। 10 पनि जिउ जिकान है, 10लाई जिउ जिकान भनिँदो रहेछ। अब 11 कसरी भन्ने, 11 घन्टा देखिसक्यो। जिउ इची, जिउ इची भनेको 11 है, पछाडिपट्टि जिकान थपियो भने 11 घन्टामा काउन्ट भइसक्यो, जिउ इची जिकान। 12 घन्टा पनि देखिसक्यो। जिउनी भनेको 12, जिकान लगायो भने घन्टामा परिवर्तन भयो, जिउनी जिकान है। अब 13 घन्टा 14 घन्टा कसरी भन्ने त, म एउटा नोट पनि देखाउँछु। नोट देखिसक्नुभयो, अरू नम्बरको पछाडि जिकान लगाउने है, नम्बरहरू भन्दै जिकान भन्ने लगाउँदै जाने अब आवश्यकता अनुसार है। अब हामीले मेन कुरा थाहा पाउनु पर्ने 4 नम्बर, 7 नम्बर र 9 नम्बर, 4 7 9मै 1 घन्टा 2 घन्टा पनि ध्यान दिनुपर्ने रहेछ भने 4 7 9मै 1 बजे 2 बजेमा पनि ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा बुझ्नुहोला। म एकपटक तपाईँलाई 25 घन्टा भनेर कसरी भन्ने हेरौँ। 25 घन्टा है, 25 घन्टा भन्ने पऱ्यो भने पहिला 25 भन्ने नि जिउ गो, त्यसपछि यो जिकान भन्ने शब्द थपिने, 25 घन्टा हुन आयो। नि जिउ गो जिकान 25 घन्टा। अब तपाईँहरू 50 घन्टा बनाउनु पाउनुहुन्छ। 50 घन्टा, 50 भनेको गोजिउ जिकान। अब 101 घन्टा याकु जिकान, 1000 घन्टा सेन जिकान, 2000 घन्टा भन्दाखेरि नि सेन जिकान भनेर प्र्याक्टिस गर्नु पर्यो। अब यसरी चाहिँ तपाईँहरूले यो समयमा पनि कन्फ्युजन छैन होला जस्तो लाग्छ मलाई। अब लगत्तै फेरि मिनटको पनि हेरौँ कसरी भन्नुपर्ने रहेछ, सिकौँ पहिला। अब हेरौँ मिनटहरू भन्ने तरिका है। तपाईँहरूले यहाँ देखिसक्नु भएको छ पुन अथवा फुन भनेको मिनट। कुनै शब्दमा पुन लाग्छ भने कुनै शब्दमा फोन लाग्छ। 1 देखि 10 सम्म चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा, कुनमा पुन लाग्छ कुनमा फुन लाग्छ त्यो कुरा हेर्नको लागि 2 5 7 9 मा ख्याल गर्नु पर्यो। 2 5 7 9 आउँदाखेरि ख्याल गर्नु पर्यो। 1 देखि 10 सम्म त तपाईँले घोक्नै पर्ने हुन्छ, त्यही घोकेको कुरालाई रिपिट गर्दै जाने हो है। हेरौँ के के रहेछ। जस्तै 1 मिनटलाई इप्पुन, इप्पुन भनेको 1 मिनट, इची भनेर नभन्नु रहेछ है त, इप्पुन भनेर भन्नुपर्ने रहेछ। नि फुन 2 मिनट, सान पुन 3 मिनट, योन पुन 4 मिनट, गोफुन भनेको 5 मिनट, रोपुन भनेको 6 मिनट। 6लाई पनि हामीले रोकु भनेर भन्थ्यौँ पहिला, अहिले चाहिँ रोपुन भन्ने आयो मिनटमा। नानाफुन 7 मिनट, हापुन 8 मिनट। 8लाई पनि पहिला हामीले हाची भनेर भन्ने गर्थ्यौँ, अहिले हापुन भनेर भन्नुपर्ने रहेछ। क्युफुन भनेको 9 मिनट, यो ठिक छ। अब 10मा पहिला हामीले जिउपुन भनेर भन्थ्यौँ, जिउ भन्ने आउँथ्यो, जस्तै सीमा तिनी जी यु जिउ भन्ने आउँथ्यो, तर यहाँ ऊ भन्ने शब्द चाहिँ देखिएको छैन है त। जिपुन अथवा जिपुन भनेर भन्नुपर्ने हुन्छ। जिपुन जिपुन 10 मिनटलाई है त। अब तपाईँहरू 10 20 30 40 जति पनि आउँछ नि अङ्कहरू, जस्तै 20 30 भन्ने आउँदाखेरि यसको अगाडि नि थप्ने, निजिपुन अथवा निजिपुन, सानजिपुन, योनजिपुन, गोजिपुन गर्दै जाने हो 60 मिनट भन्नासम्म है त। अब तपाईँहरूले बुझिसक्नुभयो पुन पुन भनेको मिनट रहेछ, कुनैमा पुन आयो कुनैमा फुन आयो। तपाईँहरूले के बुझ्नु पर्यो भने 1 मिनटमा इपुन, 2मा चाहिँ फुन, 3 र 4 नम्बरमा पुन भन्ने आयो, 5मा फुन आयो है, 6मा पुन आयो, 7मा नाना फुन, 8मा चाहिँ पुन आयो, 9मा फुन र 10मा चाहिँ पुन भन्ने आउनु रहेछ। यसमा एउटा सूत्र छ, 2 5 7 9 मा फुन लगाउने। जति पनि छ 2 5 7 9 भन्ने शब्दहरू आउँछ, त्यसको पछाडि चाहिँ फुन भनेर लगाउनु होला, अन्य ठाउँमा चाहिँ पुन भनेर रिपिट गर्दा हुन्छ। ल अब हेरौँ है त 10 भन्दा माथि कसरी भन्नुपर्ने रहेछ। 10 भनेको जिपुन अथवा जिपुन भनेर हेरिहाल्यौँ। 10 भन्दा माथि भन्नु पर्दाखेरि नम्बरको पछाडि पुन अथवा फुन नै लगाउने हो है। कुनै कुनैमा पुन लाग्छ, कुनैमा फुन लाग्छ। हेरौँ, जस्तै जिउ भनेको 10, इपुन भनेको 11, जिउ इपुन 11, जिउ निफुन 12, जिउ सानपुन 13 मिनट, जिउ योनपुन 14 मिनट, जिउ गोफुन 15 मिनट, जिउ रोपुन 16 मिनट, जिउ नानाफुन 17 मिनट, जिउ हाफपुन 18 मिनट, जिउ क्युफुन 19 मिनट, नि जिउपुन 20 मिनट। अब हामीले यो 20 भन्दाखेरि यो 10मा जे छ नि कुरा जिपुन अथवा जिपुन, यो कुरालाई रिपिट गर्ने हो। अगाडि 2 भन्ने जिपुन। अब हामी 30 भन्न सक्दाखेरि सान जिपुन, यो दुईटा मध्ये जुन पनि लिन सकिन्छ है त। जिपुन लिन सकियो, जिपुन लिन पनि सकियो। यो भनेको 30 मिनट। अब 40 मिनट भन्दाखेरि योन जिपुन, 50 भन्दा गो जिपुन भनेर भन्ने। यहाँनिर एउटा ऊ भन्ने शब्द चाहिँ आएको देखिन्न। हामीले यो पहिला 1 2 3 4 भन्ने बेलामा सिकेका छौँ, 10 भन्ने बेलामा जिउ भनेर पनि आउँछ है। 10 देखि 20 सम्म भन्दाखेरि नम्बरको पछाडि 1 देखि 10 सम्म जे छ कुराहरू त्यही रिपिट गर्ने हो। अगाडि चाहिँ जिउ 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 भन्दै जाने, पछाडि 1 2 3 4 थप्दै जाने, जिउ पुन, जिउ निपुन, जिउ सान पुन भनेर। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। अब 21 देखि माथि कसरी भने त यो पनि सेम केस हो, त्यस्तो चिन्ता गर्नु पर्न। नि जिउ भनेको 20, 1 मिनटलाई त्यहाँनिर इपुन भनेको छ, त्यसैले नि जिउ इपुन 21 मिनट, नि जिउ निफुन 22 मिनट। अब त्यसै गरी निजिउ सान पुन, निजिउ यौन पुन, निजिउ गोपुन गर्दै जान सकिन्छ। अब म यसको थोरै मिनिङहरू लेखाएर क्वेसन एन्सर गर्ने तरिका सिकाउँछु। तपाईँले देखिसक्नुभयो यहाँनिर थोरै मिनिङ छ है त। अब यहाँनिर छ नान्जी भनेको कति बजे है, नान अथवा नानी भनेको के कुन कति भन्ने मिनिङ यहाँनिर छ। त्यसैले नान्जी भनेको कति बजे, गोजेन भनेको एएम मर्निङ टाइमलाई गोजेन भनेर भनिन्छ, गोगो भनेको पिएम यो डे टाइम है। त्यसपछि इमा भनेको अहिले, च्याउडो भनेको ठ्याक्कै एक्ज्याक्टली, हान भनेको आधा हाफ, जस्तै 2:30 3:30 भन्दा चाहिँ यो प्रयोग गरिन्छ भने नान अथवा नानी भनेको के कुन कति भन्ने अर्थ दिन्छ भन्ने कुरा बुझिसक्नुभयो। अब यसलाई हामी कसरी क्वेसन एन्सर गर्ने हेरौँ। जस्तै अहिले कति बज्यो कसरी बनाउने त क्वेसन हेरौँ है त। क्वेसन देखिसक्नुभयो, इमा नान्जी देशका, इमा नान्जी देशका, यो हाम्रो क्वेसन सोध्ने तरिका हो। अहिले कति बज्यो भनेर चाहिँ क्वेसन सोधेको छ। इमा नान्जी देशका, अहिले कति बज्यो। अब हाम्रो घडीमा ठ्याक्कै हेरौँ, अब हाम्रो घडीमा 2 बजेर 15 मिनट गयो। यो चाहिँ हो पिएमको टाइम। अब यसलाई कसरी लेख्ने त हेरौँ है त। पिएम भन्ने शब्द यहाँनिर छ। यो एएम पिएमलाई नि कसरी जनाउने रहेछ हेरौँ। अब शब्दमा तपाईँहरूले इमा चाहिँ भन्न नछुटाउनुला, इमा है। पिएम भनेको गो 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 गो, यो शब्द चाहिँ सुरुमै लिन पर्ने रहेछ। इमा भनिसकेपछि टाइमहरू स्टार्ट गर्नुभन्दा अगाडि भन्ने कुरो बुझ्नु होला। इमा गोगो 2 बजे भनेको नि भनेको 2, समयको पछाडि जी लगाइन्छ हो, नम्बरको पछाडि जी लगायो भने 1 बजे 2 बजे भन्ने हुन्छ। निजी, अब 15 मिनट भन्नु पर्यो, यसको काम सकियो। निजी 15 मिनट भनेको जिउ गो भनेको 15, जिउ गो भनेको 15। अब 5 मिनटको पछाडि के हुन्छ त? 2 5 7 9 मा त फोन हुन्छ भन्ने हामीले अगाडि पढिसक्यौँ, त्यसैले यहाँनिर फोन भन्ने लगाउनु पर्ने छ। बल्ल मिनटमा कन्भर्ट भयो। जिउ गो फोन देश भनेर चाहिँ भन्नु पर्यो। यसको उत्तर हुन्छ इमा गोगो अहिले दिउँसोको निजी 2 बजेर जिउ गो फोन देश 15 मिनट भयो भन्न खोजेको है। 2:15 भन्नुलाई चाहिँ इमा गोगो निजी जिउ गो फोन देश भनेर चाहिँ भन्नुपर्ने रहेछ। तपाईँहरू बुझिसक्नुभयो। अब म अर्को टाइम पनि देखाउँछु। 10 बजेर 30 मिनट गएको, 10:30 भन्दा पनि भयो है। अब यसलाई कसरी भन्ने रहेछ हेरौँ। इमा पहिला एम भन्ने लेख्नुपर्छ भन्ने हामीलाई याद छ हैन। एम भनेको यहाँनिर छ गोजेन, गोजेन, इमा गोजेन। यो पहिलो काम सकियो। अब 10 बजे भन्नु पर्यो, पहिला नम्बर भनेर जी लगाउनु पर्यो। 10 भनेको जिउ जी, जिउजी भनेको 10 बजे है। यसको काम सकियो जिउजी। त्यसपछि 30 मिनटलाई कसरी भन्ने? 30 मिनट त हामीलाई थाहा छ। 30 भनेको सानज्यू है, सानज्यू, सानज्यू भनेको 30 भयो। अब यो शून्य आउने अङ्कहरूमा चाहिँ हामीले पुन भन्ने जोड्नुपर्छ। सानज्यू पुन, सानज्यू पुन, देश भनेर चाहिँ वाक्य एन्डिङ गर्नु पर्यो। इमा गोजेन अहिले बिहानको है, जिउजी 10 बजेर सानज्यू पुन देश 30 मिनट भयो भन्न खोजेको यो उपल्लो सेन्टेन्सले है। अब यसलाई अर्को तरिकाबाट पनि छ, कसरी भन्ने? इमा गोजेन जिउजी, यो 30 मिनटलाई हामी आधा भनेको हान भनेको आधा छ है, हान देश। यसरी हामीले अर्को तरिकाबाट पनि भन्न सक्छौँ। जस्तै इमा गोजेन जिउजी हान देश, 10 बजे त भन्नै पर्यो, आधा भन्नलाई चाहिँ हामीले हान पनि जोड्न सकिन्छ। जिउजी हान देश, जस्तै 1 बज्यो 1:30 है, इजिजी हान देश, निजी हान देश, सान्जी हान देश, यसरी चाहिँ भन्ने हो। अब तपाईँहरूलाई सान्ज्यू पुन 30 मिनट नै भन्न मन लाग्यो भने पनि सान्ज्यू पुन देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। यसरी चाहिँ क्वेसन एन्सर गर्ने। अब एउटा ठ्याक्कै 4 बजेको देखिन्छ है, यो टाइमलाई कसरी भन्ने? यहाँनिर एएम पिएम भन्ने छैन, इमा भन्नै पर्यो। इमा ठ्याक्कै भन्ने मिनिङ पनि छ यहाँनिर। च्याउडो भनेको ठ्याक्कै, त्यो शब्दलाई अगाडि नै भन्ने, च्याउडो, इमा च्याउडो। 4 बजे, 4 बजे भनेको त 4 बजेमा त योजी भनेर भनिन्छ है, योन्जी भन्ने होइन भन्ने कुरा हामीलाई थाहा छ। योजी देश, यो शब्दले भनेको अहिले ठ्याक्कै 4 बज्यो भनेर भन्न खोजेको शब्द हो है त। अहिले ठ्याक्कै 4 बज्यो भन्न खोजेको हो। अब तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो। म अझ तपाईँहरूलाई एउटा उदाहरण गरेर देखाउँछु। जस्तै 5 बजेर 47 मिनट गयो, यो एएम पिएम भन्नै पर्छ भन्ने पनि छैन है त, त्यो नराख्न पनि सकिन्छ। यसलाई भन्दाखेरि इमा 5 बजे भनेको अब त्यो एएम पिएम नराख्ने भएपछि गोजेन गोको त यहाँ राख्ने कुरै भएन है, डाइरेक्ट भन्दा पनि भयो। इमा गो जी 5 बजेर अब 47 मिनट कसरी भन्ने? यसलाई चाहिँ हामीले योन्ज्यू नाना भन्छौँ होइन, त्यो शब्द लेख्ने योन्ज्यू नाना। त्यसपछि यहाँ 7 छ, 2 5 7 9 चाहिँ फोन लगाउने भनेर अग्रिम पढिसकेछौँ, फोन लगाइदिने योन्ज्यू नाना फुन देश, इमा गोजी योन्ज्यू नाना फुन देश। अहिले 5 बजेर 47 मिनट गयो। यसरी चाहिँ हामीले क्वेसन एन्सर भन्न सक्नुपर्ने रहेछ भन्ने कुरा बुझिसक्नु होला। अब इमा त भन्नै पर्ने रहेछ भन्ने कुरा पनि बुझ्नु होला है त। अब यो यसरी नै तपाईँहरूले टाइमहरूलाई प्रयोग गर्दै जानुहोला। ल त आजलाई मेरो भिडियो यति नै।
कृपया तपाईहरुलाई के कस्तो लागिरहेको छ आफ्नो जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सब्स्क्राइब, सेयर पनि गर्न नबिर्सिनुहोला। ल त आजको भिडियोबाट म बिदा हुन्छु। सायोनारा मातासिता।